साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2082 साल साउन 7 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न number 1, national music awards NMA 2081मा life time achievement अवार्डबाट सम्मानित कलाकार को हुन्? यसको उत्तर छ सङ्गीतकार शम्भुजित बास्कोटा। प्रश्न नम्बर 2, दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 असार 26। प्रश्न नम्बर 3, ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? यसको उत्तर छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। प्रश्न नम्बर 4, ढुक्कुर जोडी घोषणा गर्दै हरेक वडाबाट एक एक उत्कृष्ट दम्पतिलाई सम्मान गर्ने स्थानीय तह कुन हो? यसको उत्तर छ सुन्दर हरैचा नगरपालिका मोरङ। 2082 असार पति पत्नी बीचको आपसी समझदारी, संयम र पारिवारिक मर्यादालाई मूल्याङ्कन गर्दै नगरपालिकाले पहिलो पटक यस्तो कार्यक्रम गरेको। प्रश्न नम्बर 5, आब 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? यसको उत्तर छ कोशी प्रदेश, 77.26%। प्रश्न नम्बर 6, वीरगञ्ज स्थित नेपालको पहिलो सुक्खा बन्दरगाह र एकीकृत भन्सार जाँच चौकी आइसिपी कार्यालयको एकीकृत सेवाको सुरुवात कहिलेबाट भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 साउन 1। प्रश्न नम्बर 7, 2081 सालको मदन पुरस्कारका लागि छनौटमा परेका पुस्तक कुन कुन हुन्? यसको उत्तर छ उर्माल, सुदेन काबिमो, छालबाटो, रमेश भूषाल, दर्ज्यू संलाप, कुमारी लामा, पञ्चतत्त्वको पालाम, मनप्रसाद सुब्बा, बहुरूपी, श्रेयज सुवेदी, भिक्षु व्यापार र विद्रोह, सुधीर शर्मा, हिउँको गीत, तीर्थ गुरुङ। प्रश्न नम्बर 8, नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ? यसको उत्तर छ रु 19,550। सहमति कायम विक्रम सम्वत 2082 साउन 1। प्रश्न नम्बर 9, ग्लोबल आइएमई बैङ्कले लगातार दोस्रो वर्ष ग्लोबल फाइनेन्सबाट बेस्ट ब्याङ्क अवार्ड कहिले प्राप्त गर्यो? यसको उत्तर छ सन् 2025 जुलाई 11। प्रश्न नम्बर 10, लिच्छवी कालमा नगर एवं व्यापारिक केन्द्रको रूपमा विकास भएको बस्तीलाई के भनिन्थ्यो? यसको उत्तर छ द्रङ्ग। प्रश्न नम्बर 11, एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? यसको उत्तर छ छायानाथ रारा नगरपालिका मुगु। प्रश्न नम्बर 12, सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन कहिले गरियो? यसको उत्तर छ विक्रम सम्वत 2078 साउन 13। प्रश्न नम्बर 13, विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो? यसको उत्तर छ सन् 2018 जनवरी 26। प्रश्न नम्बर 14, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? यसको उत्तर छ पेटेन्ट, डिजाइन, ट्रेडमार्क, भौगोलिक सङ्केत चिन्ह, व्यापारिक गोपनीयता लगायतका बौद्धिक सम्पत्तिका साथै प्रचलित कानुनले प्रतिलिपि अधिकारको रूपमा परिभाषित गरेको विषय। प्रश्न नम्बर 15, नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? यसको उत्तर छ विक्रम सम्वत 2016 असार 1 गते। प्रश्न नम्बर 16, नेपालका चारधाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? यसको उत्तर छ वराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्र। प्रश्न नम्बर 17, सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? यसको उत्तर छ गौतम बुद्ध। प्रश्न नम्बर 18, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? यसको उत्तर छ देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्न। प्रश्न नम्बर 19, युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? यसको उत्तर छ आल्पस पर्वत। प्रश्न नम्बर 20, ओजन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? यसको उत्तर छ सन् 1987 क्यानाडाको मन्ट्रियल। प्रश्न नम्बर 21, काठमाडौँलाई आधुनिक नेपालको राजधानीका रूपमा कहिले घोषणा गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 1826 चैत 10। प्रश्न नम्बर 22, नेपाल एकीकरण अभियन्ताका त्रिशक्ति भनी कुन कुन राज्यलाई चिनिन्थ्यो?
यसको उत्तर छ पाल्पा, लमजुङ र तनहुँ। प्रश्न नम्बर 23, भिक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्छ? यसको उत्तर छ जिम्बाब्वे र जाम्बिया। प्रश्न नम्बर 24, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? यसको उत्तर छ मार्क भान डोरेन, अमेरिकी कवि। प्रश्न नम्बर 25, प्रसिद्ध दुधेश्वरनाथ मन्दिर कहाँ रहेको छ? यसको उत्तर छ पर्सा। प्रश्न नम्बर 26, सूचनाको हक अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? यसको उत्तर छ स्विडेन। प्रश्न नम्बर 27, रोबोट शब्द प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? यसको उत्तर छ कारेल क्यापेक, चेक नागरिक, सन् 1921।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।